संघीय संसदका सभामुख अग्नीप्रसाद सापकोटाले आफूले अहिलेसम्म भ्रष्टाचार नगरेको बताएका छन्। कार्टुनिस्ट क्लब नेपालले आयोजना गरेको भ्रष्टाचार विरुद्धको कार्टून प्रदर्शनीलाई उद्घाटन गर्दै सभामुख सापकोटाले आफूले बुझेसम्म भ्रष्टाचार नगरेको बताएका हुन्।
मैले जानेर चाहिँ दुई पैसा पनि नाजायज ढङ्गले लेनी गरेको छैन।
सभामुखको काम संसदबाट गुणस्तरीय कानुनको निर्माण गर्ने र ती कानुनहरू कार्यान्वयन भए नभएको हेर्ने बताउँदै भ्रष्टाचार हुनबाट रोक्ने प्रयास आफूले निरन्तर गरिरहेको सापकोटाले बताए।
2 वर्ष 4 महिनादेखि म सभामुख छु। यसका बारेमा धेरै भन्न आवश्यक पनि ठान्दिनँ, भन्न अहिले हामीलाई समय पनि छैन। तर मलाई के चाहिँ लागेको छ भने सभामुखको शपथ लिएदेखि यो 78 असार 28 गतेका दिन शपथ चाहिँ मेरो लागि चाहिँ विश्वविद्यालय नै भयो। धेरै ठुलो विश्वविद्यालय, अझ यसो भनौँ बुक फिलोसफी र लाइफ फिलोसफीको चाहिँ बेजोड संयोजन मेरो जीवनमा भएको लाग्छ। त्यसकारण यहाँ मभन्दा अगाडि बोल्नुहुने सबै विद्वानहरूको भनाइसित पूर्णत सहमत हुँदै म के भन्छु भने मैले सके जति, मेरो बुद्धि विवेकले भ्याए जति, मेरो ज्ञान चेतनाले भ्याए जति म यो तपाईँहरूले भनेका कुराहरू पुरा गर्नका लागि लागि पर्दछु। किनभने म प्रयत्न गर्दछु, अहिले म पुरै गर्नेछु भन्ने कुरा त।
त्यस्तै नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले लाखौं शब्दले बोल्न नसकेको विषय एउटा कार्टुनले बोल्ने भन्दै प्रदर्शनीले दिन खोजेको सन्देश सम्बन्धित ठाउँसम्म पुगोस् भन्ने शुभकामना व्यक्त गरे।
सर्वप्रथम जुन सन्देश दिनका लागि प्रदर्शनी प्रारम्भ भएको हो, त्यो सन्देश प्रखर रूपमा दिन प्रदर्शनीको अवधि सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। कार्टून हेरेर मान्छे सेन्सिटाइज हुन्छ र सेन्सिटाइज भएपछि आफूलाई रियलाइज गर्न थाल्छ र केही परिवर्तन हुन्छ भन्ने विश्वास गरिन्छ। त्यसले गर्दाखेरि यो प्रदर्शनीमा अधिक से अधिक मानिसहरूको उपस्थितिका लागि हामीले पहल गरौँ। उपस्थिति पनि खास गरी नीति निर्माण तहमा काम गर्नेहरू, त्यो नीतिलाई कार्यान्वयन गर्नेहरू र कार्यान्वयन भएपछि त्यसको लाभ लिनेहरू, तिनवटै वर्गहरूको समान उपस्थिति यहाँ रहन सक्यो भने तिनवटै वर्गले, मिडियाले अथवा कार्टुनिस्टले अथवा हाम्रो समाजले ती वर्गलाई कसरी हेरिराखेको रहेछ भन्ने कुरा महसुस गर्न सक्नुहोस् र उहाँहरूमा एउटा चेत जागोस् कि हाम्रो कर्म कुनै न कुनै माध्यमबाट हेरिरहेको रहेछ भन्ने कुराको चेत जागोस्। म त्यो ढङ्गको सफलताको कामना गर्न चाहन्छु र त्यो ढङ्गको सफलता प्राप्त गर्नका लागि यहाँको सहभागितामा चाहिँ महत्त्वपूर्ण हुन्छ। यो प्रदर्शनी देशव्यापी लग्ने अभियान, यो अभियानसँग धेरैभन्दा धेरै नागरिकहरूलाई जोड्न सकोस्, म यो कामना गर्न चाहन्छु। पत्रकारिताको एउटा आयाम हो फोटो यो कार्टुनिस्टहरूको यो जुन सृजना छ, यो आयाम छ, यसले लाखौँ शब्दले त्यहाँ पुर्याउन सकेको सन्देश एउटै कार्टुनले बाहिर गर्न सक्छ, त्यो सामर्थ्य राख्छ। एउटा विषय अहिंसात्मक ढङ्गले ठुलो क्रान्तिका लागि एउटा पृष्ठभूमि तयार गर्न सक्छ। मानिसको चेतनामा अवस्था यस्तो छ भनेर बुझाइदिन सक्नु, क्रान्तिको सबैभन्दा ठुलो गोलाबारुद भएर बराबर प्रयास हो। त्यसले गर्दाखेरि त्यो गोलाबारुद भर्न सक्ने, त्यो पनि अहिंसात्मक क्रान्तिका लागि गोलाबारुद भर्न सक्ने सामर्थ्य ताकत कार्टुनिस्ट मित्रहरूले राख्नुहुन्छ। म उहाँहरूको सृजनशीलताको उच्च सम्मान गर्न चाहन्छु। आज पनि हामीले जुन कार्टुनहरू हेरेर आएका छौँ, त्यो कार्टुनहरूले हाम्रो अवस्था, हामीले भोलिको नियति र हामीले सुधार कहाँबाट गर्नुपर्छ भन्ने कुराको सन्देश यति जति दिन सकेको मैले महसुस गरेँ। त्यसले गर्दा
अध्यक्ष पोखरेलले सभामुखको उपस्थिति महत्त्वपूर्ण भएको बताउँदै सिङ्गो संसदले भ्रष्टाचार विरुद्धको कार्टून प्रदर्शनीलाई हेरिरहेको बताए।
सम्माननीय सभामुखले यो निहाल्नु भएको छ। उहाँको आँखाले निहाल्नु भनेको संसदले निहाल्नु हो। संसदले निहाल्नु भनेको त्यो व्यक्ति रोक्नका लागि कानुन बनाउन सक्ने चाहिँ तपाईँको एउटा ऊर्जा प्राप्त गर्नु हो। त्यसले गर्दा आजको प्रमुख अतिथि पनि हामीले सही पात्र छानेको मैले महसुस गरेको छु। त्यो व्यक्ति नियन्त्रणका लागि कानुन बनाउने अभियानमा सभामुखको नेतृत्वदायी भूमिका हुनेछ भन्ने सन्देश आजको यो प्रदर्शनीबाट मैले लिएर जाँदैछु र मैले मेरा साथीहरूसँग यो भन्ने पनि छु। सभामुखजीले हेरेर जानुभएको छ, अब चित्र हेरेर जानुभएको छ, नेपालको चित्र, यसलाई करेक्सन गर्ने दिशामा कानुन बनाउने नेतृत्व गर्नुहुनेछ भनेर मैले त्यो विश्वास पनि साथीहरूसँग व्यक्त गर्नेछु। यो आजको कार्यक्रमको र प्रमुख अतिथिको सन्दर्भमा मैले त्यसरी जोडेर हेरेको छु। खास गरी लोकतान्त्रिक समाज निर्माण, सुशासन, पारदर्शिता र यो नेपालका हरेक नागरिकहरूको राज्यले प्रदान गर्ने सेवा सुविधामा समान पहुँचको सुनिश्चितताको खोजी पत्रकारिता क्षेत्रको कर्म हो। यो तिनवटा कुराका लागि हामी सधैँ अनवरत नेपाली पत्रकारिता लडिरहेको छ।
कार्टुनिस्ट क्लब नेपालका अध्यक्ष रवि सायमीले समाजका विभिन्न प्रवृत्तिको विरोध गर्ने र त्यो प्रवृत्ति सुधार गर्नका लागि राज्यका अङ्गहरूले भूमिका निर्वाह गर्नुपर्ने बताए। उनले एउटा कार्टुनले लाखौं शब्दहरू बोलेर सरकारलाई नै ढालेको उदाहरणहरू समेत रहेको स्मरण गराए।
हजार शब्दले बोल्न नसक्ने कुरो एउटा कार्टुनले बोल्छ भन्छन् होइन, अब यो सबैले भनिरहेको कुरा हो, तर वास्तवमा त्यो पनि हो। एउटा कार्टुनले यति सशक्तको म्यासेज दिन्छ समाजलाई। र यस्ता खालको हाम्रो नेपालमा चाहिँ भन्ने हो भनेदेखि एउटा कार्टुनले हल्लाको धेरै सरकारहरू हल्लिएको रेकर्डहरू हामीले देखाएका छौँ होइन। र कार्टुन र कार्टुनिस्ट भनेको हामीले एउटा प्रवृत्तिलाई विरोध मात्रै गर्ने हो र त्यसलाई चाहिँ कसरी समाधान गर्ने भन्ने अङ्गहरू राज्यका अनेक अङ्गहरू परिचालन आफैमा रूपमा छन्। तर हामीले भनेको एउटा कलाको माध्यमबाट एउटा कार्टुनले समाजमा कसरी सन्देश पुर्याउन सक्छौँ भन्दाखेरि हामीले यस्तो चित्र कोरेर कार्टुन मार्फत चाहिँ हामीले समाज दिने हो, के अरे समाजमा म्यासेज दिने हो। र यो भ्रष्टाचार विरुद्धको कार्टुन अभियान चाहिँ हामीले किन छान्यौँ त भन्दाखेरि मान्छेले अहिले हाम्रो समाज यति भ्रष्टाचार व्याप्त भएर गइरहेको छ कि हाम्रो समाजको हरेक तबकामा भ्रष्टाचारको जरा गाडिएको छ र यो जरालाई पन्छाउनलाई आम मान्छे सुसूचित भएन भने र आम मान्छेले खबरदारी गरेनन् भने, हामी जस्तो कार्टुनिस्ट कलाकारले खबरदारी गरेनन् भनेदेखि भ्रष्टाचारीहरूको आत्मबल अझ बढ्छ। त्यो भएर हामीले यो चाहिँ बेला बेलामा पनि गरिरहेका छौँ। हामीले हरेक दिन पत्र पत्रिकामा बनाउने कार्टुन भनेको चाहिँ म्यासेज भनेको त त्यही जनतालाई सुसूचित गर्ने र विकृति विसङ्गतिको एउटा वाहकलाई, एउटा प्रवृत्तिलाई चाहिँ हामीले खबरदारी गर्ने हो। र यो चाहिँ हामीले अब पत्रिकामा मात्रै सीमित रहेर भएन, अब हामी चाहिँ जनताको बिचमा अथवा चाहिँ यसरी प्रदर्शनीको माध्यमबाट चाहिँ मान्छेले प्रत्यक्ष रूपमा कार्टुन हेर्न पाओस् भन्ने हिसाबले यो कार्यक्रम हामीले सुरु गरेका हौँ।
प्रदर्शनीको सभामुख अग्नीप्रसाद सापकाेटा, नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पाेखरेल, नेपाल पत्रकार महासंघका पूर्व अध्यक्षहरू, लेखक तथा पत्रकारहरूले अवलोकन गरेका छन्। उक्त प्रदर्शनी आगामी 3 दिनसम्म चल्ने आयोजकले जनाएको छ।